ओए डेन्जर खोला पऱ्यो केटा। ओए ओए ओए, जित्दाहरूलाई निकालौ, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर। वाह, माथि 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 माथि। वाह वाह, ओए माथि। ओए ओए ओए, रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग है, त्यो बाउन नभाएको न मुजी कस्तो मुजी त। ओए मिसिनै लगिदियो यार। ओए ओए, पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए वाह, मिसिन नि हेर्नुहोस्। वाह, ओए पोलेर गयो। वाह वाह, उम्ल। ओए वाह,
छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजारबाट जानु।
कस्तो बेलामा बिदा बसिसक्यो यार आज।
भाग्नु भने के भने? हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या, बेताउतीबाट सब बगाइछु भने क्या, भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेर्दा क्या, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, चौधरी सक्दै भाग्नु भने।
दाइ। हजुर, रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु यार, कस्तो नसुने होला के? भाग्नु क्या, भाग्नु ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने?
त कहाँ गयो, मान्छे कति गए कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने क्या, ए दिदी भाग्नु क्या, त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
ल
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु, भागिहाल्नु न, भागिहाल्नु, भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा,
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन बगाउ छिटो भाग,
हजुर हजुर,
ओइ छिटो भाग, सबै लगिसक्यो यहाँ माथिबाट।
रसुवा त ध्वस्तै बनायो नि। बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रु बेसी बजार गयो, सबै गयो।
बेदरावती सबै भाग्यो, भागो छिटो भागो, सकिन्जेल भागो, खत्तम बनायो, खत्तम बनायो। हामी बेरात आएको बाटो होइन,
हेलो, साँच्ची नै हो भने क्या, कस्तो आइसक्यो बजार बजार
हजुर
आइसक्यो, बगर भाग्यो।
आइसक्यो, उहाँ छोइसक्यो यार,
सबै गयो, सबै गयो, केही बाँकी छैन।
बजार बजार छोइसक्यो त्यहाँ, बजार बजार छोइसक्यो,
बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि
कता जाने हजुरहरू अब?
बजार बजार छोइसक्यो के, लौ न।
खोलो छ। हो, बजार माथि खोलो, मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बगर आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने, विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन। अब विश्वास गरे नि गरौँ, अब के भन्ने,
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती बजार।
हेर्नु त।
केही रहेन अब, केही रहेन।
अहिले आएको बजार हामी
हजुर, यत्रो।
आफू आइसक्यो भने यहाँ लम्बै पोहोर आइसक्यो, उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै बगाइसक्यो माथिको उहाँ त्यो
मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ,
हजुर,
आयो दिदी आयो, लौ न आयो भने आयो,
हेलो
युट्युब चलेन, लाइट दिछ न, दिछ त, डाटा सकेछ भने त्यसो गर।
हेलो,
आइसक्यो भाग्नु न पहिला, हुरहुर भाग्नु, मैले भने मान्नु न। हे कस्तो यार,
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु भाग्नु, फोन गर्छु म सबैलाई यहाँ बर्बाद हो, हेर केही छैन ल, बर्बाद हो।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी,
अहिले कुरा
चाइनाबाट माथिबाट ताल फुटेर
आइसक्यो त्रिशुली बजार बगाइसक्यो,
हिजो पानी ठुलो पर्यो,
बाढी आयो।
हामी त्यही कुरा गर्दै थियौँ त भर्खरै।
भाग्नु भाग्नु।
रातभरि पानी हिजो।
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो।
केही पनि छैन नि, यही त हो नि चौकी।
कस्तो के थाहा भन्नलाई झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त।
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन।
केही पनि छैन।
आइसक्यो भने
हजुर तपाईँको चेक पोस्टहरू त सबै
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु।
क्षति भयो है?
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको?
सबै गयो।
हेर्नु त झन् बढी बढी भइरहेछ खोलो त।
हजुरको
डाटा चल्यो।
तपाईँ भागिहाल्नु तपाईँहरू।
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो।
5 मिनट चाँडो गएको भयो नि हामी त जाने रहेछौँ।
5 मिनट ढिलो भएको थियो। तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो।
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार तुप्चे सकियो। उहाँ
तुप्चे होइन,
कत्रो छ त हेर्नु त, आमामा, पल्लो भित्तो हान्दै त्यस्तो। म यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी सबै गयो बेत्रावती, सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
भाइ तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन।
यता केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे निस्कि पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ। रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो
दिजु हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिनपछि। हामी आएको बाटो हेर्छ।
हो त नि के, हामी आएको बाटो जम्मै बगाएको।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू माथि घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ यो बजारमा? कति मान्छे पऱ्यो होला त?
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भाग है भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन।
हो,
सुमनले त
खाँदै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या यो त संसारै कति कति
अलिकति पर्दैन।
यो अब
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै मुगलिन सबै गयो त।
सबै सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै डुबायो।
अब त गइहाल्यो नि, हेर्नु त।
97 012 97 012।
अरूभन्दा मैले मेरो बाबुलाई सम्झेँ, हेर्नु त 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ।
हेर्नु त त्यो घर बिचमा
त्यो
तल तलका मान्छेलाई चाहिँ पहिला खबर भयो।
चार्ज गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो,
कति गयो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई।
आएको होइन, त्यो माइक्रो स्टेसनमा अघि हेर्नु त
गोसाइकुण्ड जाने गाडी आज पुरै लाइन छ के।
साइड गरेर हिँडेको थियो। मैले अघि त्यहाँ सोचिरहेको थिएँ, काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरूलाई पनि
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
त्यो त अब गन्ती नै सक्दैन।
अनि मासतिर सबै आयो होला नि त त्यो।
यही नुवाकोटको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरूको फोनै छैन, फोनै उठ्दैन।
फोनै स्विच अफ छ, कहाँ पुग्यो होला फोनै स्विच अफ छ।
भन्नु आउनु भन्नु,
फोनै उठ्दैन।
त्यो घरमा इन्फर्म गर्न लाखा म त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
होइन, आउने बाटो त उयोबाट यता लाग्दा बिर्तुरबाट यताको त सबै भयो,
अब छैन,
बगाउँछ जम्मै।
भाग भाग छरेपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ फर्काउ भन।
छरे जाऊ छरे जाऊ।
सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो कि सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग, छिटो भाग, त्यहाँ सबै लिएर भाग, त्यहाँ को को सबैलाई भने भाग, छिटो भाग है।
निकालेको दुप्चे हुँदै
झर्ने हामी।
भाग भाग भने भाग है, भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किन तपाईँहरूलाई केही समस्या हुन्न?
भएन हामीलाई समस्या।
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
हामी सेफ भयौँ कि हामीलाई डर लाग्दै थियो त्रिशुल आँटिसक्यो
न्युजहरूमा पुरै आउँछ अनि मुवाहरू आत्तेला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ के पनि
फोन लागेन। एनटिसी फोनै
झोर कहाँ गएर त?
अस्ति होइन भने भर्खरैको
माइला कहाँ माइला?
जम्मै बगायो।
फोन आन, फोन आन, फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
फोनै लागेन।
कृषिले बेतर बेतर केही छैन, कृषिले बगाइसक्यो, भागै भाग, यता नआइज।
यो बाटो नै खुल्दैन।
यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर। छिटो फोन गर, छिटो फोन गर।
खै त भाइ यसरी
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
त्यहाँको मान्छेहरू त त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि। हेर्नु त मान्छे लगेको खोलाले।
के गर्ने, कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
उतैबाटै फुटेर आएको अरे के त्यो?
हजारौँ गयो नि मान्छे त।
पुरै ड्याम नै फुटेर यो पुरै।